हामी विश्वस्त छौँ। हाम्रा अग्रजहरूबाट गरिएका र गर्न बाँकी कार्यक्रम तथा क्रियाकलापहरूलाई हामीले केन्द्रीकृत गरी आगामी कार्यान्वयन वर्षलाई अन्तिम स्वरूप दिँदै सङ्घबाट दिशानिर्देशित ढाँचाहरू स्थापित गर्ने वर्षको रूपमा हामी अगाडि बढिरहेको जानकारी दिन चाहन्छौँ। सम्पदा, कला, संस्कृतिले धनी कालीगढहरूको वासस्थान, सामाजिक विविधताले भरिएको यस जिल्ला स्वाभाविक रूपमा अर्थसँग सम्बन्धित क्रियाकलापहरूलाई जिल्लाको अर्थतन्त्रलाई स्वाभाविक आकार दिने खालका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयनमा जोड दिनेछौँ। हामी इतिहासको यो समय र स्थानसम्म पुग्दै गर्दा हाम्रा पुर्खाले आर्जेको र हाम्रो लागि नासोको रूपमा छोडेर गएको जिम्मेवारीको वहन गर्ने हाम्रो मूल कर्तव्य हो भन्ने मान्यता दिँदै नबिर्सिकन यसलाई सम्मानका साथ अझ थप ऊर्जा थप्दै समाज विकासको इतिहास र यसको व्याख्यान नयाँ पुस्तासम्म पुर्याउने हाम्रो दायित्व हो र ठान्दछु पनि। नयाँ युगअनुसार चलिआएको संस्कृति र व्यापार व्यवसायले सृजित हाम्रो समाज नयाँ पुस्ताको बुझाइलाई हामीभन्दा भिन्न हुनु भएन। व्यावसायिक तौरतरिका परिमार्जन र नवीनतातिर उन्मुख हुनु स्वाभाविक हो र समयको आवश्यकता पनि हुन सक्छ। तर हामीले के बिर्सिनुहुन्न भने संस्कृति र व्यापार व्यवसाय बीचको सम्बन्ध र यसले हामीलाई दिएको गरिबीलो इतिहास र योसँग जोडिएको अर्थतन्त्र। त्यसकारण नवीनतम ढङ्गबाट हाम्रो संस्कृति र सांस्कृतिक धरोहरलाई पुनः पस्किनु आजको आवश्यकता हो। परिवर्तनको वाहकको रूपमा आफ्नो व्यापार व्यवसायलाई समयअनुसार ढाल्न सके मात्र पुनः निर्बाध रूपमा सम्भावनाका बाटाहरू खोल्दै जान्छ भन्ने कुरालाई अपनाउनु अवश्य पनि आजको माग हो। हामी नै परिवर्तन र परिमार्जनको संवाहक हो। हाम्रो संस्कृति, हाम्रो कला र संस्कारलाई समय सापेक्ष परिवर्तन र पुस्तान्तरण ल्याउन सकेन भने पुरानो सोच र तरिकाबाट घेरिएर सीमित घेराभित्र रुमेलिनाले नवीनतम र समयसँग लड्ने ऊर्जामा विश्वास नयाँ पिँढीले गर्ने छैन। तसर्थ हाम्रो समाजमा पुनः सांस्कृतिक सम्पदा धर्मसँग जोडिएर भइरहेका व्यापार व्यवसाय र सिपलाई समयअनुसार नयाँ पिँढीलाई हस्तान्तरण र परिमार्जन गर्न सके हाम्रो समाजलाई आर्थिक र सामाजिक रूपले दिगो बनाउँदै लानेछ भन्ने हाम्रो विश्वास छ। हाम्रो प्रयास संस्कृति सम्पदा र अर्थसँग जोडेर भइरहेको आर्थिक गतिविधिहरूलाई उजागर गर्दै अब आउने दिनहरूमा यस विषयगत क्षेत्रलाई ग्राह्यतामा राखेर आफ्नो कार्य सम्पादन गर्दै जाने हो। परिणामस्वरूप हामीले ललितपुरको चिनारी नामक पुस्तक यस वर्ष तयारी पश्चात आज पस्किने तर्खरमा छौँ, जसमार्फत ललितपुरलाई पुनः चिनाउने, यहाँका सम्भावनाहरूलाई विश्वसामु देखाउने प्रयास हो। नयाँ प्रविधिलाई अँगाल्दै ललितपुर उद्योग वाणिज्य सङ्घले LCCI connect app सम्पूर्ण व्यापार व्यवसायीहरूको लागि तयार पारेका छौँ, जसलाई आज लन्च पनि गर्नेछौँ। जसमार्फत सङ्घको सेवा, सुविधा, सूचना, सहजीकरण, समन्वयकारी भूमिका सहज हुने अपेक्षा राखेका छौँ र यसै मार्फत बिस्तारै ई कमर्सलाई जोड्दै समयअनुसार ललितपुरमा उत्पादन हुने उत्पादन र सेवाहरूलाई विश्वसम्म पुर्याउने प्रयासको सुरुवात पनि हुनेछ। साथै सङ्घले विशेषतः नीतिगत रूपमा व्यापार व्यवसायहरूको समस्यालाई सहजीकरणको लागि छलफल एवं बहसको सुरुवात भइसकेको छ। सङ्घको कार्यालयमा स्थापित ललितपुर LCCI business incubation centre LBIC सञ्चालन गर्दै गर्दा भोलिका उद्यमी र नवीनतम सोचका स्टार्टअप उद्यमीहरूलाई प्रोत्साहन हुनेछ भन्ने हामी विश्वास लिएका छौँ। जिल्लामा आवश्यक लगानीको सम्भावनालाई वैदेशिक र स्वदेशी लगानीकर्ताहरूलाई केन्द्रित गरी ललितपुरको अर्थ लगानी अध्ययन सुरुवात हामीले यसपालिको अर्थ स्मारिका मार्फत पाइला सारिसकेका छौँ। बृहत अध्ययन रिपोर्ट मार्फत यस जिल्लाको सम्भावनालाई हामीले लगानीकर्तासम्म पुर्याउन ललितपुर इन्भेस्टमेन्ट कन्क्लेभ पनि आयोजना गर्दैछौँ।
सङ्घले तयार पारेको 3 वर्षे कार्ययोजना यसै वर्ष योजनाहरू यसै अर्थ स्मारिकामा गत वर्ष प्रकाशित भइसकेको छ र परिमार्जित रूपमा यसपालि पनि प्रस्तुत गरेका छौँ। जिल्लालाई सांस्कृतिक, सामाजिक र आर्थिक रूपमा चलायमान गर्न सङ्घ सधैँ कटिबद्ध रहनेछ। ललितपुरमा उत्पादित सामग्रीहरूको छुट्टै सामूहिक ट्रेडमार्क दर्ताका लागि अघि बढ्ने आवश्यकता अनुसार सम्बन्धित निकायबाट यसमा पहलकदमी गर्न पनि अनुरोध गर्दछौँ। साथै आर्कियोलोजिकल भेरिफिकेसन सेन्टर ललितपुर महानगरपालिकाबाट आफ्नै भवनमा निकट भविष्यमा हुनेछ भन्ने ललितपुर महानगरपालिकाका मेयर साहेबको भनाइलाई यथार्थमा होस् भनी ध्यानाकर्षण पनि गर्न चाहन्छौँ। जसले वर्ल्ड क्राफ्ट काउन्सिलबाट घोषणा गरेको क्राफ्ट सिटी पाटन सहरलाई भेहिकल फ्री जोन बनाउनुभन्दा पहिले पार्किङको विकल्पको खोजी र स्थानीय सरोकारवालाहरूसँग सहकार्यमा मात्र सम्भव छ भन्ने ललितपुर उद्योग वाणिज्य सङ्घको धारणा हो। यसको लागि आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्न ललितपुर उद्योग वाणिज्य सङ्घ कटिबद्ध रहेको पनि भन्न चाहन्छु। जिल्लामा 95,000 भन्दा बढी व्यापार व्यवसायहरू देखिन्छ, तर यी सबै करको दायरा र दर्ता गरी सञ्चालन भएका छन् त? विधिपूर्वक व्यापार व्यवसाय गर्नेलाई मात्र सधैँ कर अनुगमन र नीति नियम पालना गर्नुपर्ने, फुटपाथ व्यापारीहरूलाई यी सबै छुट अनि उनीहरूको पक्षमा विभिन्न संरक्षण पाउने, यसले स्थानीय व्यवसायहरूलाई ठुलो मर्का परेको छ। विगतमा ललितपुर उद्योग वाणिज्य सङ्घको पहलमा हटाइएको फुटपाथ व्यापारीले आज फेरि हैकम चलाउने अवस्था छ। स्थानीय व्यापारीहरूले सङ्घलाई दबाब दिँदै गर्दा र सङ्घबाट सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्दै गर्दा पनि स्थानीय सरकार निरीह किन छ त? के फुटपाथ व्यापारीहरूसँग स्थानीय सरकार डराएकै हो त? यस विषयमा तत्काल सम्बोधन हुनुपर्यो भन्ने ललितपुर उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण ललितपुरका व्यापारीहरूको मार्फत ध्यानाकर्षण गर्न चाहन्छौँ। यसमा मेयरजीको विशेष विशेष ध्यानाकर्षण होस् भन्ने चाहिँ हामी चाहन्छौँ, कार्यान्वयनको अपेक्षा पनि चाहन्छौँ। यसैसँग जोडेर ललितपुर उद्योग वाणिज्य सङ्घले आगामी केही महिनाभित्र रिभल्भिङ विकली मार्केटको अवधारणालाई पनि कार्यान्वयनको पक्षमा ल्याउँदै गरेको जानकारी दिन चाहन्छौँ। यो स्थानीय सरकार, टोल, क्लब, गुठी, मिसापूजा आदिहरूसँग सहकार्यबाट सञ्चालन हुनेछ र तपाईँको टोलमा रिभल्भिङ विकली मार्केट हुनेछ। साथै पोलिसी एडभोकेसी, व्यापार व्यवसायहरूको आवाज, स्थानीय अर्थमा बहस, कल्चर एन्ड कमर्स साथै सङ्घको उद्देश्यसँग जोडिएका विषयवस्तुहरूलाई उजागर, सचेतना र यी एजेन्डाहरूलाई स्थापित र सम्बोधन गर्न ललितपुर उद्योग वाणिज्य सङ्घले एलसिसिआई पोडकास्टको पनि सञ्चालनमा ल्याउने जानकारी दिन चाहन्छु। पर्यटनसँग जोडिएका पूर्वाधार, निर्यातलाई प्रोत्साहन, व्यवसायमुखी कर प्रणाली, ह्यासल फ्री सरकारी प्रशासन र अन्य सरकारका विषयलाई राज्य स्तरबाट सम्बोधन र सहजीकरण गरिदिन विशेष ध्यानाकर्षण पनि गर्न चाहन्छौँ। हामीबाट हुन सक्ने भूमिकामा हामी सदैव तयार र अग्रसर रहने जानकारी पनि दिन चाहन्छु। आशा गरौँ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट चाहिँ नीति र कार्यक्रममा उद्योग वाणिज्य सङ्घसँग सरकारवालाहरूसँग सम्बोधन गर्ने विषय, सुविधा आदि समावेश गरियोस् र बजेटमा उद्योग वाणिज्य सङ्घलाई नियमित सम्बोधन हुनेछ भनी हामीले आशा गरेका छौँ। उद्योग व्यापारको प्रगति एवं स्थायित्व बिना कुनै पनि राष्ट्रले आर्थिक विकासको कल्पना पनि गर्न सकिँदैन। यसतर्फ सरकारको विशेष ध्यान दिनु जरुरी छ। अन्तमा हामी आशा मात्र गर्न सक्छौँ, राज्यले निजी क्षेत्रप्रति राखिने दृष्टिकोण सकारात्मक होस्। हिजो जस्तो निजी क्षेत्रको मर्यादाक्रम आज नभएको अवस्थामा महासङ्घलाई यस विषयमा विशेष ध्यानाकर्षण गर्न चाहन्छौँ। 46औँ वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, अन्य उच्च पदस्थ सरकारी निकायका अधिकारीज्यूहरू लगायत सम्पूर्ण ललितपुर उद्योग वाणिज्य सङ्घ आबद्ध व्यापारी व्यवसायी मित्रहरूलाई ललितपुर उदय वाणिज्य सङ्घको 46औँ साधारण सभामा पुनः एकचोटि स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।